नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज जस्ताको तस्तै मीन राशि 2082 साल असार महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। मीन राशिको लागि साढे सदीको दशा यस अवधिमा तपाईको लागि राम्रो नराम्रो, शुभ अशुभ के छ कस्तो छ, विशेष गरेर समग्रमा रोग ऋण शत्रु चल अचल सम्पत्ति देश विदेश आदि समग्रमा जस्ताको तस्तै भविष्यवाणी रहेको छ। यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। र आज मीन राशिको व्यक्तिहरूका लागि सूर्य तपाईको छैटौँ घरको स्वामी भएर चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतः रूपबाट यो गोचरलाई त्यति राम्रो, त्यति महत्त्वपूर्ण, त्यति अनुकूल चाहिँ रहेको छैन। यो गोचरले मानसिक समस्याहरू निम्ताउने, बाधाहरू निम्ताउने, जीवनमा केही अप्रियसित परिस्थितिको कारण, तनावको कारण स्तरहरू बढाउने भने अलिकति विश्वास तपाईको लागि यसले हेर्ने हो भने अनेक प्रकारका तपाईले समस्याको सामना गर्नुपर्ने मीन राशिलाई देखिन्छ। यसका साथसाथै मिथुन राशिमा सूर्यको गोचरले आमाको स्वास्थ्यलाई चिन्ताको विषय बनाउन सक्छ, बाधाहरू आउन सक्छ। त्यसैले आमाको स्वास्थ्यको अतिरिक्त ख्याल गर्नुपर्ने स्थिति मीन राशिलाई देखिन्छ। उहाँसँगको सम्बन्ध मधुर कायम गर्नुपर्छ। रिस आवेश तपाईले परिवारमा लडाइँ झगडा आदि कार्यहरू अगाडि नबढाउनुहोला। केही न केही मुटुसँग सम्बन्धित कुनै समस्याको योगहरू देखिन्छ। यस अवधिमा नियमित रूपमा तपाईले डाक्टरको चेकअप गराउनुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। तपाईलाई धेरै प्रकारका बाधाहरू देखिएका छन् र फाइदाजनक तब मात्र पुग्न सक्छ, नत्र अनेक प्रकारको तपाईले यहाँ समस्या ही समस्या देखिएका छन्। यस समयमा घरेलु समस्या, वाद विवादहरू सूर्यका कारणले गर्दा अनावश्यक तपाईको यो बढी बाधाहरूबाट, विवादित विषयबाट जोगिनु पर्यो। अनावश्यक वाद विवादबाट बच्नका लागि तपाईले आफूलाई शान्त रहनु नै राम्रो हुन्छ। हरेक प्रकारको समाधान खोज्नु पर्यो। उत्तम उपाय यही नै हो। सम्पत्ति, घर जग्गा सम्बन्धी मामिलामा बुद्धिमानपूर्वक तपाईँ अगाडि बढ्नुपर्छ र यहाँ बुद्धिमानपूर्वक तपाईँले समाधानीपूर्वक ह्यान्डल गर्न सक्नु भएन भने घरभित्र अशान्ति हुन्छ र त्यस कारणले धैर्य, शान्ति कायम राख्नु महत्त्वपूर्ण हो। बृहस्पतिको आशीर्वाद तपाईलाई केही ठुला ठुला कठिनाइहरू रोक्ने मद्दत गर्नुहुन्छ, तर पनि यहाँ तपाईको लागि धेरै नै धेरै सकारात्मक प्रतिज्ञा चाहिँ यसले गर्दैन। मुख्य रूपबाट यो कुरा हेर्ने भने समाधानीपूर्वक यसलाई चाहिँ राम्रोसँग विचार गरेर तपाईँ अगाडि बढ्नुभयो भने समस्याबाट केही राहत पाउन सक्नुहुन्छ, जीवनमा केही स्थिरता रहन सक्छन्। यस अवधिमा तपाईँले यो सूर्य नराम्रो भएको कारणले दुखी गरिबहरूलाई तपाईँले दान पुण्यहरू गर्ने, खाँचो परेका व्यक्तिहरूलाई सहयोग गरिदिने, त्यो गर्दै जानुभयो भने राम्रो हुन्छ। वहीँ यो बेलामा जुन सूर्यको गोचर छ मीन राशिमा, मीन राशिका व्यक्तिहरूलाई चल अचल सम्पत्ति, सवारी साधनको पनि समस्या देखिन्छ। यसले केही सम्झौताका ढोकाहरू ढकढकाउने देखिन्छ र सूर्यको गोचर तपाईँको उत्तम घर जग्गा जमिन सम्झौता गर्दाखेरि पनि विचार गर्नुपर्ने स्थिति देखिन्छ, किनकि यो त्यति तपाईँलाई राम्रो राम्रो प्रतिफल दिनमा बाध्य बन्न सक्छ, दिँदैन र केही अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ। किनकि यहाँ मीन राशिको व्यक्तिलाई सूर्यको गोचरले समस्या, आमाको स्वास्थ्य समस्या, घर परिवारमा लडाइँ झगडा, आफूलाई अहङ्कार र झगडामा सामेल हुने जस्तो स्थितिहरू र केही तपाईँको लागि केही लामो समयसम्म धैर्य भएर टिक्न नसक्नु र नयाँ घर किन्दै हुनुहुन्छ भने यसमा पनि विचार गर्नुपर्ने हुन्छ। र तपाईँको लागि तपाईँको आमाले या आमाप्रतिको कुरालाई लिएर, जग्गा जमिनको कुरालाई लिएर, केही भुक्तानीको कुरालाई लिएर यहाँ विभिन्न समस्याहरू छन् र सवारी साधन चलाउँदा पनि ध्यान दिनुपर्नेछ। कानुनी विषयमा ठुल्ठुला समस्याहरू आइदिन सक्छन्। घर जग्गा जमिन सवारी साधन चलाउँदा पनि ध्यान दिनु पर्यो र हरेक मुद्दा मामिलाबाट तपाईँ पर बस्नुपर्ने स्थितिहरू देखिएको छ, किनकि अनेक प्रकारको समस्याहरू योगहरू यहाँ देखिएका छन्। यो बेलामा समग्रमा हेर्ने हो भने सूर्यलाई सकारात्मक बनाउन मीन राशिका व्यक्तिहरूले आदित्य हृदयको पाठ गर्ने, दिनभरि सुत्नबाट जोगिनु पर्यो, बिहानै उठ्नु पर्यो र सूर्योदयभन्दा आइतबारमा तेल लगाउनु भएन। आइतबार शिव मन्दिरको भ्रमण गर्नु लाभदायक हुन्छ र भगवान शिवलाई ध्यान स्नान आदि गराई तपाईले चाहिँ ध्यान गर्नु राम्रो हुन्छ, नत्र चाहिँ तपाईको लागि यसले अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याको सिर्जना गर्ने भएका कारणले त्यति राम्रो प्रतिफल, त्यति शुभ फल देखिएको छैन र आइतबार दिउँसोको दिनमा व्रत लिनु तपाईको लागि राम्रो हुन्छ, नत्र चाहिँ यसले चाहिँ अनेक प्रकारका बाधाहरू, भयहरू, अवरोधहरू, नकारात्मक प्रभावहरू यसले ल्याइदिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको लागि त्यति शुभ फल, त्यति राम्रो प्रतिफल परिणामहरू नदेखेका कारणले जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हरेक क्षेत्रमा तपाईँ चाहिँ जोगिएर आफूले चाहिँ योगा, ध्यान, साधना, मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने केही राम्रो, केही शुभ फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। नत्र अनेक प्रकारका तपाईँले यी विभिन्न बाधाहरू, अवरोधहरू तपाईँले सामना गर्नुपर्ने स्थिति बढी देखिएको छ। यसका कारणले गर्दाखेरि हजुरलाई सोचे जस्तो राम्रो प्रतिफल परिणामहरू नआउन सक्छन्। यसमा तपाईँ जसरी हुन्छ जोगिएर ध्यानपूर्वक अगाडि बढ्नुपर्ने स्थितिहरू देखिएका छन्। किनकि यो बेला तपाईँको लागि राम्रो नराम्रो प्रतिफलहरू, बाधाहरू, अनेक प्रकारका समस्याहरू पनि बढी आइदिन सक्छन्। भावनात्मक रूपमा तपाईँलाई त्यति राम्रो देखिएको छैन। यो बेला तपाईँलाई अनेक प्रकारको कष्ट दिन सक्छ, बाधा दिन सक्छ। र यसै गरी अब बुध पनि तपाईँको कर्कट राशिमा गोचर गरेका छन्। यो बेला तपाईँको बुध ग्रहले चाहिँ चौथो घरलाई चाहिँ विशेष गरेर नियन्त्रण गर्नेछ। यसमा चाहिँ तपाईँको लागि पाँचौँ घरमा प्रवेश गरेको बुधले त्यति अनुकूल, त्यति शुभ फल दिएको छैन मीन राशिलाई। र यसले चाहिँ तपाईँको राशि शत्रु राशि हो, जसका कारणले गर्दा केही मनमा अशान्ति, चिन्ता, भय, अभिभावकसँगको सम्बन्धमा, बच्चाको सम्बन्धमा चिन्ताको विषयहरू, शिक्षा दीक्षा यात्राको बारेमा चिन्ताको विषयहरू, विभिन्न मूर्ख र रणनीति बनाउनु, यहाँ धेरै कुराहरूमा जोगिनु पर्नेछ। र शङ्का जस्ता बाधहरू, अवरोधहरू वित्तीय क्षेत्रमा र सवारी साधनमा पनि तपाईँको लागि एकदमै नराम्रो योगहरू बुध ग्रहले बनाएको देखिन्छ। फेरि वृष राशिमा शुक्रको गोचर छ। मीन राशिका व्यक्तिलाई शुक्र तेस्रो र आठौँ घरको स्वामी भएर तेस्रो घरमा गोचर गर्दाखेरि शुक्र ग्रहले तपाईँलाई राम्रो राम्रो प्रतिफल, परिणाम, धन, मान, सम्मान, इज्जत, दाजुभाइ दिदीबहिनी साथीहरूसँगको सम्बन्ध बलियो बनाउनेछ। तर नयाँ मित्रताहरू बनाउन तपाईँको लागि केही प्रतिस्पर्धाहरूका क्षेत्रमा यो गोचरले चाहिँ तपाईँको केही नकारात्मक प्रभाव, शनिको प्रभावलाई पनि कम गरिदिनेछ र केही राम्रो प्रतिफल परिणामहरू सुन्न सकिन्छ। धार्मिक तीर्थयात्राहरू हुनेछन्, समृद्धिको योगहरू छ, भाग्य राम्रो हुनेछ, जीवनको लगभग सबै पक्षहरूमा सुधार पनि हुनेछ र तपाईँले आफ्नो दिदीबहिनीहरूको तपाईँले विशेष गरेर सम्मान गरेर अगाडि बढ्नुभयो भने उहाँहरूको लागि एकदमै पोजिटिभ फलहरूको प्राप्ति हुन सक्छ। वहीँ मङ्गल ग्रहले फेरि राशि परिवर्तन गरेको छ। मङ्गल ग्रहले राशि परिवर्तन गर्दाखेरि समग्रमा सिंह राशिमा प्रवेश गर्दाखेरि मङ्गल षष्ठौँ घरमा गोचर गरिरहेको छ। षष्ठौँ घरमा मङ्गलको गोचरले यो तपाईँको सामान्यतः राम्रै प्रतिफल, परिणाम, शुभ फलको योगहरू र केही सकारात्मक परिणामहरू देखिएका छन् र तपाईँको परिणाम राम्रो हुन सक्छ। प्रतिस्पर्धीहरूमाथि केही विजय प्राप्ति गर्न सक्ने, केही कडा प्रतिस्पर्धामा तपाईँको लागि राम्रो फल दिन सक्ने, केही आम्दानीका स्रोतहरूको वृद्धि गर्ने, सम्बन्धहरू तपाईँका लागि केही व्यापार व्यवसाय अनुकूलका योगहरू देखिन्छन्। साथीभाइसँगको सम्बन्धलाई केही लिएर केही विवादको स्थितिहरू निर्माण गरेको जस्तो देखिन्छ। त्यसकारणले त्यो क्षेत्रमा अलिकति जोगिनुपर्छ। अन्तमा गएर मीन राशिका व्यक्तिलाई यो सबै ग्रहको गोचरहरू हेर्दाखेरि यो महिनाको त्यति राम्रो प्रतिफल देखिँदैन र बाधाहरू, समस्याहरू आउन सक्छन्। व्यर्थको समस्याहरू खप्नुपर्नेछ, सपना पनि नराम्रा देखिन सक्छन् र यो महिनाबाट भने सदाचारी अभावपीडित हुनेहरूलाई बिस्तारै लाभ मिल्न सक्छ र साथीभाइको भेटघाटले मन प्रसन्नता रहने, मन मिल्ने, साथीको सहयोगहरू पाइन्छ कि भन्ने कुराहरू देखाएको छ। प्रतिष्ठित एवं केही नामदाम इमनहरू कमाउने बेला भए पनि हरेक क्षेत्रमा चाहिँ हजुरहरू सजग र समाधानी नगरिकन अगाडि बढ्नुभयो भने ठुला ठुला समस्याहरू, बाधाहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूले अलिकति सजग भएर, अलिकति धैर्य राखेर अगाडि बढ्नुपर्ने स्थितिहरू विशेष गरेर देखिएको छ। सोचे जस्तो राम्रो प्रतिफल परिणाम देखिँदैन। पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूले भिडियोलाई चाहिँ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।